नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। लागु औषधका कारोबारी पक्राउ परेका र लागु औषध बरामद भएका घटना नेपालमा अब नौला भएनन्। नेपाल लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट मात्रै नभएर राम्रो मार्केट समेत बनिसकेको छ। खास गरी सहरिया युवा पुस्ता लागु औषधका प्रयोगकर्ता हुन्। त्यस्तै प्रयोगकर्ताहरूका कारण लागु औषधको राम्रो मार्केट विस्तार भएको छ नेपालमा पनि। पछिल्लो पटक ललितपुरमा एउटा त्यस्तो घर फेला पर्यो जहाँ लागु औषधको थोक तथा खुद्रा बिक्री हुँदै आएको थियो। ललितपुरको त्यो ड्रग हाउसमा प्रहरीले छापा मारेपछि थाहा भयो राजधानी काठमाडौँका लागु औषध प्रयोगकर्ताहरूको केन्द्र नै रहेछ त्यो drug house.
Movement of anti corruption नामक एउटा संस्थालाई ललितपुरको एक घरमा अवैध रूपमा लागु औषधको व्यापार हुने गरेको खबर आउँछ। उनीहरू त्यो खबरलाई यकिन गर्न उक्त घरको खोजीमा लाग्छन्। केही दिनको खोजी पश्चात उनीहरू यकिन हुन्छन् ललितपुरको बागडोल स्थित एक घरबाट लागु औषधको व्यापार हुने गरेको रहेछ। त्यही खबरको आधारमा करप्सनका व्यक्तिहरूले जिल्ला प्रशासन कार्यालय ललितपुरमा जानकारी गराउँछ। उनीहरूको जानकारी अनुसार प्रशासन कार्यालयले उक्त घरमा छापा मार्ने योजना बनाउँछ। मिति 2069 साल असोज 3 गते महानगरीय प्रहरी परिसर ललितपुरको एक टोली जिल्ला प्रशासन कार्यालयका व्यक्ति करप्सनका व्यक्तिहरू सहितको टोली छापा मार्न ललितपुरको लागु औषध व्यापार केन्द्रतिर लाग्छ। प्रहरीको टोली उक्त घरमा पुग्छ र खनतलासी सुरु गर्छ। चारैतिरबाट घेरेर प्रहरीले घरको हरेक कोठामा छापा मार्छ। प्रहरीले छापा मार्दै गर्दा स्थानीय बासिन्दा चारैतिरबाट हेरिरहेका हुन्छन्। प्रहरी छापा मार्न पुग्दा घरमा मनोज बिसुन्के एक्लै थिए। प्रहरीले उनलाई कोठाका हरेक सामान निकालेर देखाउन आग्रह गर्छ। कोठाको दराजमा रहेका हरेक लुगाहरू एक एक गरेर निकाल्न थाल्छ। यता के कारणले छापा मारेको हो भन्ने थाहा पाइसकेका स्थानीय रमैत्य बनेर हेरिरहन्छ। प्रहरी निरन्तर रूपमा कोठाको खनतलासी गरिरहन्छ। यही बीचमा घरमा रहेका मनोजको मोबाइल प्रहरीले नियन्त्रणमा लिइसकेको हुन्छ। प्रहरीसँग रहेको मनोजको मोबाइलमा एउटा फोन आउँछ। उक्त फोन उनका दाजु प्रेम बिसुन्केको थियो। प्रहरीले उक्त फोन मनोजलाई उठाउन दिन्छ। प्रहरीले उनलाई अरू केही नबोली घरमा बोलाउन निर्देशन गर्छ।
हेलो, घरमा आउनु रे। घरमा घरमा हो। अँ, आमाहरू कता हुनुहुन्छ? कहाँ हो तपाईँ? खै थाहा छैन। अँ, म घरमा हो। खै थाहा छैन मलाई।
उनले बोलाए पनि सायद प्रहरी आएको चाल पाइसकेको प्रेम घरमा आउँदैन। त्यसपछि प्रहरीले फेरि आमा बाबुलाई बोलाउन आग्रह गर्छ। उसले बाबुलाई फोन सम्पर्कको प्रयास गर्छ तर लाग्दैन। त्यसपछि उनले आमालाई फोन गर्छ। उनले आमालाई घरमा मान्छे आएको छ, घरमा आउन मात्रै आग्रह गर्छ।
घरमा आउनु पर्यो। अँ, तपाईँ र बुवा नै आउनु। यहाँ मान्छेहरू आएर एकचोटि घरमा आउनु न पहिला, बुवाको मोबाइल अफ छ भने।
सायद प्रहरीले अनौपचारिक जानकारी नदिए पनि उसलाई थाहा भइसकेको थियो त्यहाँ प्रहरीले किन छापा मारिरहेको थियो। दाजु प्रेमले उक्त घरबाट अवैध लागु औषधको कारोबार गर्ने गरेको सूचना पाएर छापा मार्न आएको जानकारी प्रहरीले दिन्छ। त्यसपछि प्रहरीले उसका विभिन्न दराजमा समेत खनतलासी गर्छ। सोही क्रममा एउटा स्टिलको दराजबाट प्रहरीले पन्जामा राखिएको अवस्थामा औषधिको रूपमा प्रयोग गर्ने अवैध लागु औषध फेला पार्छ। यो सामान्य कोठा हेर्दा सामान्य देखिने कोठा भए पनि यो एउटा कालो धन्दा गर्ने कोठा भएको छ। आज प्रहरीले छापा मार्ने क्रममा यो घरका प्रत्येक कोठामा कतै लागु औषध लुकेको छ कि भन्ने आशंका गरिएको थियो। त्यही क्रममा सामान्य देखिने यो कोठाले यति बेला नेपालको बदनाम गराएको छ र लागु औषध कारोबार गर्नेहरूको लागि यो भण्डारण गर्ने कक्ष बनिरहेको छ। यी कोठाहरूबाट दैनिक कैयन ग्रामका लागु औषध कारोबार हुने गर्दथे र त्यो कारोबारी आजसम्म मुख्य गिरोह को थियो पहिचान गर्न नसके पनि एउटा घर जहाँबाट खुलेआम रूपमा लागु औषध कारोबार निरन्तर चलिराख्थ्यो। त्यसपछि उक्त घरको यथार्थ खुल्छ। त्यस घरबाट अवैध लागु औषधको कारोबार हुँदै आएको थियो।
यसरी एउटा ड्रग हाउससम्म प्रहरीको प्रवेश हुन्छ। प्रहरीले त्यहाँबाट ससाना पोका बनाएर राखेका खैरो हेरोइन लगायत लागु औषधहरू बरामद गरेको छ। ड्रग हाउसमा को को जान्थे र कसरी चलेको थियो लागु औषधको व्यापार? क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। ललितपुरको बागडोलमा रहेको त्यो झुपडी जति सानो देखिन्थ्यो त्यसको ठिक विपरीत त्यहाँभित्र अवैध कारोबार भइरहेको थियो। कलेज ड्रेसमै ड्रग्स लिन पुग्थे युवा युवतीहरू त्यही ड्रग हाउसमा। अरू पनि लागु औषध प्रयोगकर्ताका लागि ड्रग हाउस सजिलो माध्यम बनेको थियो। अहिले त यो रहस्य समेत खुलेको छ कि त्यहीबाट किनेर लागु औषध सेवन गरेकै कारण 3 जनाले ज्यान गुमाइसकेका छन्। कसरी हुन्थ्यो कारोबार र कसरी प्रहरीले ड्रग हाउसमा छापा मार्यो, यो हेर्नुहोस्।
ललितपुरको बागडोल स्थित एउटा सानो र सामान्य घर। बाहिरबाट यो घर जति सामान्य र सानो छ, यो घरभित्रबाट हुने काम त्यति नै गलत र अवैध छ। यो घरबाट विगत लामो समयदेखि अवैध लागु औषधको व्यापार हुँदै आएको खबर पाएपछि असोज 3 गते प्रहरीले छापा मारेको थियो। प्रहरी घरमा पुग्दा मनोज बिसुनके मात्रै घरमा थिए। घरमा प्रहरीले छापा मार्ने क्रममा घरको हरेक कोठाको खन्तलासी लिएको थियो। निकै लामो समयसम्म प्रहरीले केही पनि फेला पार्न सकेन। हरेक स्थानको खन्तलासी गर्दै जाँदा प्रहरीले दराजमा एउटा पन्जामा लुकाइराखेको अवस्थामा औषधिको रूपमा प्रयोग हुने अवैध लागु औषधका केही ट्याब्लेटहरू फेला पार्छ। त्यसपछि प्रहरी यकिन हुन्छ यो घरबाट अवैध लागु औषधको कारोबार हुने गरेको थियो। प्रहरीले त्यसपछि आफ्नो अनुसन्धानलाई तीव्रता दिन्छ। सोही क्रममा प्रेमको कोठामा रहेको यो दराजमा प्रहरीले पटक पटक लागु औषधको खोजी गर्छ, तर केही फेला पर्दैन। अन्तिम पटक प्रहरीले गरेको खोजीमा यो कोठाभित्र लुकेको अवैध लागु पदार्थको प्रमाण फेला पर्छ। यो दराजमा अवैध खैरो हिरोइन फेला पर्यो। ललितपुरमा रहेको यही कोठाबाट कैयौं ग्राम लागु औषध कारोबार हुन्थ्यो र ती लागु औषध यहाँसम्म कहाँबाट आइपुग्थ्यो र त्यो कसले ल्याउँथ्यो प्रहरीको अनुसन्धानको घेरामा छ। प्रहरीले यो दराजबाट विभिन्न सानो पोका बनाएर राखिएको अवस्थामा लागु औषध खैरो हिरोइन फेला पार्छ। प्रहरीले फेला पारेको यो एउटा प्याकेटको 500 रुपियाँमा बेच्ने गरेको प्रहरीले बताएको छ। उनले कोठामा हरेक दिन बेचिएको पुर्याएको तथ्याङ्क समेत लेखेर राखेका रहेछ। निकै व्यवस्थित तरिकाले लुकाइराखेको अवैध लागु औषध खैरो हेरोइन प्रहरीले फेला पारेको थियो।
उसको घरबाट उक्लिँदै गरेको बाहिरको एउटा स्टिलको दराज छ, त्यो दराजमा हामीले यो पन्जाभित्र राखेको तपाईँहरूलाई म यो ट्याब्लेटहरू देखाउँछु। जुन लागु औषधमा प्रयोग हुन्छ यो ट्याब्लेट, नाइट्राभेट भनेर लेखेको छ, यो लागु औषधमै प्रयोग हुने ट्याब्लेट हो। सबैभन्दा हामीले चाहिँ यो पुरियाहरू भेटाएका छौँ। मैले सामान्य सोधेँ उसको भाइलाई यो कतिमा बिक्री हुन्छ भन्दाखेरि त्यही 400-500 भन्ने चाहिँ उसले इन्फर्मल्ली भनेछन् भाइले। यस्तो पुरियाहरू हामीले यहाँ थुप्रै भेटाएका छौँ। यो लागु औषध नै होला, यो पनि परीक्षणमै पठाउनुपर्छ। मैले यही हो भनेर चाहिँ भन्न सक्दिनँ, तर यो लागु औषधमै प्रयोग हुने होला र नै यसले यसरी चाहिँ त्यो प्याक गरेर राखेको छ। तपाईँहरू यहाँ हेर्न पनि सक्नुहुन्छ, यसरी मजाले यस्तो मजबुत तरिकाले प्याक गरेर राखेको छ। नत्र भने यो सामान्य चिज हो भने यसरी मजबुत तरिकाले प्याक गरेर राख्नुपर्ने अवस्था थिएन।
घरैबाट लागु औषधको कारोबार गर्न यहाँसम्म लागु औषध ल्याउने मुख्य नायकी को थिए भन्ने पत्ता लाग्न सकेको छैन। तर प्रहरीले प्रेम विसुन्केले काठमाडौँ बाहिरबाट ल्याएको हो भन्ने प्रमाण फेला पारिसकेको बताएको छ।
उसले यहाँबाट काठमाडौँभन्दा बाहिर पैसा पठाएको एउटा चाहिँ रिसिप्ट फेला परेको छ, जुन रिसिप्ट अहिले म तपाईँहरूलाई देखाउन सक्दिनँ, किन भन्दा अनुसन्धानकै क्रममा भएको हुनाले त्यो रिसिप्टमा नम्बर छ, जसलाई उसले पठाएको त्यो व्यक्तिको नामहरू छ, त्यो नामहरू अहिले म फ्ल्यास गर्दिनँ। अब त्योभन्दा अरू दह्रो प्रमाण चाहिँ केही पनि हुँदैन। उसले पैसा पठाएको चाहिँ रिसिप्ट फेला परेको छ, किन भन्दा उसले जुन पैसा पठाएको छ त्यो पैसा पठाएको आधारमा उसले काठमाडौँमा होइन कि काठमाडौँभन्दा बाहिरबाट ल्याएको छ।
स्थानीय व्यक्तिहरूको भनाइअनुसार त्यहीँका विद्यार्थी र युवाहरू उनीहरूको मुख्य ग्राहक थिए। केही विद्यार्थीहरू यही घरमा आउँथे र आवश्यक अनुसार पैसा तिरेर लागु औषध लिएर जान्थे। काठमाडौँमै रहेका प्रेम प्रहरीले छापा मारेको सुइको पाएपछि फरार भएका छन्। विगत लामो समयदेखि प्रहरीको आँखा छल्दै अवैध लागु औषधको कारोबार गर्दै आएको यो घरबाट बेचिएको लागु औषधले धेरैलाई दुर्व्यसनी बनाइसकेको छ। स्थानीयको भनाइअनुसार यही घरबाट बेचिएको अत्याधिक लागु औषध सेवन गरेर 3 जनाको ज्यान गइसकेको छ। यो घरबाट हुने व्यापारले यही ठाउँका कैयन युवालाई कुलतमा फसाएको छ, धेरैलाई दुर्व्यसनीमा फसाइदिएको छ। यो घरबाट दैनिक कैयन ग्राम लागु औषध कारोबार हुने गर्दछ, जो यो घरको लागि घातक मात्रै थिएन, यो ठाउँ र यो मुलुकको लागि नै एउटा गलत धन्दा बनिरहेको छ। पछिल्लो समय यस्ता अवैध लागु औषधको कारोबार घरबाट हुने गरेको तथ्य सार्वजनिक भएपछि प्रहरीलाई यस्ता कारोबार नियन्त्रण गर्न चुनौती थपिएको छ। अबका दिनमा यस्ता घरहरू पनि प्रहरीको निगरानीमा पर्नेछन्।
प्रहरीले चाहिँ शङ्का गरेको छैन र त्यहाँ खुलेआम गर्न सक्ने अवस्था हुनाले होस्टेलमा त्यस्तो दुरुपयोग गरेको भेटियो। र त्यस्ता घरहरूमा पनि सर्टेन घरहरूमा चाहिँ कम्युनिटीको मान्छेहरू आएर बस्ने र घर जस्तो पनि हुन्छ, यसो पढेको जस्तो बसेको जस्तो गर्ने र त्यहाँ दुरुपयोग गर्ने त्यस्ता खालको इन्फर्मेसनहरू पनि भएको हुनाले हामीले त्यसलाई पनि इन्टरभ्यू गर्ने प्रक्रियामा ल्यायौँ।
लागु औषधको माग बढेसँगै त्यसका कारोबारी पनि सक्रिय हुन थालेका छन्, तर त्यसको मुख्य बजार राजधानी हुन थालेको छ। यस्तै अन्य घरहरू कति छन् त्यसको खोजी गर्नु प्रहरीको लागि सबैभन्दा चुनौती बनेको छ।
लागु औषधको कारोबार रोक्न अनेक प्रयत्न भइरहँदा ललितपुरमै ड्रग हाउस वर्षौंदेखि सञ्चालन भइरहनुले अरू पनि ड्रग हाउसहरू राजधानी भित्रै हुन सक्ने सम्भावना बढाएको छ। प्रहरीले ड्रग हाउसमा कहाँबाट लागु औषध आउँथे र त्यसको मुख्य सञ्चालक को थियो अझै पत्ता लगाउन सकेको छैन। प्रहरीले त्यसमा सफलता पाए मात्रै लागु औषधको एउटा गिरोह ध्वस्त हुनेछ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। काठमाडौँको टेकु स्थित प्रकाश अग्रवालको घरमा 2068 साल माघ 10 गते 40 लाख नगदको लुटपाट भएको थियो। गत असार 20 गते मात्रै पनि सीतापाइलाको एक घरबाट 15 लाख रुपैयाँ लुटिएको थियो। दुवै घटनाका दोषी तत्काल प्रहरीबाट उम्किन सफल भए। यी दुईटा घटनाको लगत्तै साउनमा गोङ्गबुमा सुन पसल लुट्न खोज्ने गिरोह पनि एउटै थियो भन्ने निष्कर्षमा प्रहरी पुग्यो।
तत्पश्चात खोजीमा जुटेको प्रहरीले भारतीय नागरिक विजय गुप्तालाई पक्राउ गरेको छ। भारतीय नागरिक विजय गुप्ता अधिकांश लुटपाटका घटनामा संलग्न रहेका पेशेवर लुटेरा हुन्।
काठमाडौँको टेकु स्थित प्रकाश अग्रवालको घरमा हतियारधारी समूहले डाँका गरेको खबर आउँछ प्रहरीलाई। परिवारका सदस्यहरूलाई नियन्त्रणमा लिई नगद 40 लाख तथा सुनको सिक्री एक थान डाँका गरेको खबर पाएपछि महानगरीय अपराध महाशाखाका डीएसपी हिमाल श्रेष्ठको एक टोली अनुसन्धानमा खटिन्छ। उनले उक्त घटनामा संलग्नको बारेमा कुनै जानकारी नपाउँदै 2069 साल असार 20 गते काठमाडौँ सीतापाइला 2 स्थित राजेन्द्र श्रेष्ठको घरमा 15 लाख बराबरको धनमाल डाँका भएको अर्को खबर आउँछ। त्यसपछि प्रहरीले त्यो लुटेराको खोजीलाई तीव्र बनाउँछ। मिति 2069 साल साउन 3 गते दिउँसोकै समयमा काठमाडौँको गङ्गबु म्याग्दी चोक स्थित धौलागिरी सुनचाँदी पसलमा एक लुटेराको समूहले लुट्ने प्रयास गर्दा प्रहरी र लुटेरा बीच दोहोरो भिडन्त हुन्छ। यी सबै घटनाको जालो एकै ठाउँमा गएर जोडिएको थियो।
जब चाहिँ टेकुको घटनाको लुटपाट चाहिँ भयो, टेकु घटना लुटपाट भइसकेपछि हामीले त्यो घटनाको व्यक्ति को हुन सक्छन् भन्ने नियाल्ने गरेर त्यो अनुसन्धान गर्ने क्रममा हामीले यो व्यक्तिलाई चाहिँ खोज तलास गरिरहेका थियौँ। यही व्यक्ति भनेर चाहिँ पछि खुल्न चाहिँ आयो र पछि पहिला त्यो मान्छे चाहिँ को घटना यो घटनामा संलग्न को व्यक्ति हुन सक्छन् भन्ने सम्बन्धमा अनुसन्धान गर्दै जाँदाखेरि यो चाहिँ यसको चाहिँ हामी नाम हामीले भेरिफाई गर्दै जाँदाखेरि नाम चाहिँ यसको अगाडि आयो। त्यसपछि यसलाई चाहिँ हामीले खोज्न सुरुवात गरेका थियौँ। लगत्तै चाहिँ गङ्गोबुको घटना चाहिँ यो सीतापाइलाको घटना भयो। सीतापाइलामा चाहिँ डाँका घटना भयो। डाँका घटना भइसकेपछि फेरि यो गङ्गोबुको चाहिँ सुन चाँदी पसल लुट्ने चाहिँ घटना भयो। तत्पश्चात त झन् अगाडि चाहिँ फोर्समा आइहाल्यो। अनि र यसलाई हामीले एक्सपर्टाइज गर्ने कुरामा र हाम्रो इन्टेलिजेन्स चाहिँ गरेर यसलाई पक्राउ गर्न सफल भएको छौँ।
प्रहरीले घटनामा संलग्नको खोजी गरिरहेकै बेला एउटा सूचना आउँछ, सबै घटनामा एक भारतीय नागरिकको संलग्न थियो। ती सबै घटनाको मुख्य योजनाकार विजय गुप्ता अन्ततः प्रहरीको फन्दामा परेका छन्। नाम विजय गुप्ता, वतन भारत बिहार समस्तीगञ्ज, अस्थायी वतन काठमाडौँ बानियाटार, पेसा हार्डवेयर सञ्चालक, शैक्षिक योग्यता बीएससी पास। विजय 11 वर्ष अघि नेपाल आएका थिए। नेपाल आएको केही वर्षसम्म उनले एक हार्डवेयर पसलमा काम गरे। केही वर्षको अनुभवपछि उनले आफै व्यवसाय गर्ने योजना बनाए। त्यो योजना पूरा गर्न उसँग पैसाको अभाव थियो। त्यो अभाव पूरा गर्न उसको लागि सबैभन्दा सहज बाटो लुटपाट र डकैती नै थियो। उनको योजनामा साथ दिन भारतबाटै उसका भाडामा केटाहरू काठमाडौँ आइपुग्थे।
के गर्छ भन्दाखेरि सुरुमा यो पहिला जस्तो लुटपाट घटनाहरू यो गर्नुभन्दा अगाडि कसैको चाहिँ हार्डवेयरमा विश्वासिलो पात्र भएर बस्ने, कसैको काम गर्ने र त्यहीँबाट चाहिँ आफ्नो ग्रुपहरू फर्म गर्ने,
काठमाडौँमा बसेर लुट्ने घरको योजना बनाउने जिम्मेवारी विजयकै थियो। अवैध रूपमा नेपाली नागरिकता लिएका उनी हरेक लुट्ने घरको स्क्याच तयार पार्थे र तयारी पूरा भएपछि भारतबाट भाडामा मान्छे बोलाउँथे। त्यसको लागि हतियारको बन्दोबस्त पनि आफै गरिदिन्थे।
रेकी गर्यो, ठाउँ रेकी गर्यो र त्यो कार्यको सक्सेस गर्न सफल चाहिँ गराउनको लागि कस्ता कस्ता किसिमका मान्छेहरू चाहिन्छन् र कस्ता कस्ता किसिमका हतियारहरू चाहिन्छन् र कस्तो कुन चाहिँ बेला चाहिँ अनुकूल हुनसक्छ, फिजिबल टाइमहरू कुन हुनसक्छ भन्ने हिसाबले सबै कुराहरू योजना चाहिँ बनाएर मान्छेहरू तदनुसारकै मान्छेहरू चाहिँ इन्डियाबाट मगाएर झिकाएर अनि चाहिँ यो अपराध कार्यमा संलग्न रहेको चाहिँ देखिएको छ अहिलेसम्म घटना।
विभिन्न स्थानमा डकैती गरिसकेका विजय फरार भएर भारत पुगेका थिए, तर उनी पछिल्लो पटक विशेष योजनासहित काठमाडौँ आइपुगेका थिए। बौद्धमा रहेको अन्नपूर्ण कार्पेट र मिमा लामाको घरमा डकैती गर्ने योजना बनाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ, तर उसको त्यो योजना सफल नहुँदै उनी प्रहरीको फन्दामा परेका छन्।
भारतीय नागरिक विजय गुप्ता पक्राउ परेसँगै काठमाडौँमा लुटपाटका घटना गराउन भारतीयहरू सक्रिय रहेको प्रष्ट भएको छ। अपराधमा भारतीय नागरिकहरूको प्रयोग यसअघि पनि भएको पाइएको छ, तर विजय गुप्ता त्यस्ता भारतीय थिए जो काठमाडौँमै बसेर यहीँका घरहरू लुटिरहेका थिए। उनको पक्राउसँगै अन्य भारतीय अपराधीहरूलाई समेत प्रहरीले खोजी गर्नुपर्ने चुनौती थपिएको छ। सामान्य काम गर्न नेपाल छिर्ने र अपराधलाई बढावा दिन उद्धत हुने यस्ता भारतीय नागरिकहरूप्रति प्रहरीले विशेष निगरानी राख्नु उचित हुन्छ, जसले सम्भावित अपराधलाई रोक्न सक्छ। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।